तिमीले चाहिँ के गर्छौ?
गलत फाइदा उठाउनु भने तपाईँको जागिर खोज्छु म, जागिर खोज्छु तपाईँको।
यहाँ सुन, जागिर खोज्छौ?
गलत छ भन्ने हामीले दिएको भोट, हामीले गरेको।
तिमीले दिएको जागिर हो यो जनप्रतिनिधि?
मलाई मार्छन्, गोली ठोक्छन्, अब मलाई रातारात गायब पार्छन्, के गर्छन् मलाई त्यो थाहा छैन। सबै मिडियामा भन्दैछु, मैले जे देखेँ हिजो मैले त्यही लाइभ गरेँ, यत्रो भाइरल हुन्छ भन्ने मलाई थाहा थिएन।
मैले 500 पक्रेर ल्याउने, मैले हुल्दिने?
प्रेसर दिनुपर्छ, प्रेसर दिनुपर्छ।
चाहिन्न मलाई। ए के
धम्की, दादागिरी।
यस्तो कराएर कराएर
ए ल ठिक छ।
ए बेठिक भए पनि केही पनि हुँदैन भाइ, यस्तो ठिक बेठिक कुरा नगर होइन।
ए ल, ओ my गड, बेठिक भए पनि केही हुँदैन, पुरै नेपालले हेरिरहेको छ।
यहाँ सुन, ए तिमीले त्यो सुन, ठिक छ र बेठिक छ कुरा आउँदैन, ठिक छ र बेठिक कुरा आउँदैन।
ए ओके, के गर्नुहुन्छ, के गर्नुहुन्छ? हाम्रो कुराको एन्सर नदिने तपाईँ के हुनुहुन्छ?
तिमीले चाहिँ के गर्छौ? तिमीले चाहिँ के गर्छौ?
गलत फाइदा उठाउनु भने तपाईँको जागिर खोज्छु म, जागिर खोज्छु तपाईँको।
यहाँ सुन, जागिर खोज्छौ?
गलत छ भन्ने हामीले दिएको भोट, हामीले गरेको।
तिमीले दिएको जागिर हो यो जनप्रतिनिधि? के हो? के हो?
भीख मागेको जनतासँग भीख। तर यस्तो गुन्डाहरू यो ठाउँमा हुनु भएन, यिनीहरूलाई पनि निकाला हुनु पर्यो यो ठाउँबाट। यो ठाउँ मात्र होइन, नेपालको कुनै पनि ठाउँमा यस्तो मान्छेहरूलाई पद र पावर दिएर राख्न मिल्दैन। गुन्डाहरू मात्र बस्ने ठाउँ हो भने भन्नु पर्यो, सर्वसाधारण बस्ने ठाउँ हो भने एउटा चित्त बुझ्दै एन्सर दिनु पर्यो। यहाँ आएर दादागिरी देखाउने होइन हामीलाई। मान्छे मरेको छ, हाम्रो मान्छे मरेको छ।
जुन चाहिँ कागजमा त्यहाँनिर तपाईँको फोटो उल्टो पाल्टो पर्यो, त्यो चाहिँ प्रहरीको कमी कमजोरी भयो।
मेरो दाइको घटना पुस 4 गते घटेको रहेछ। 5 गते बिहान 11 बजे हस्पिटलमा ल्याएर लासलाई फालिदिएको रहेछ। मरेको लासलाई परिवारको जानकारी बिना आफन्त छरछिमेक कसैलाई नभनिकन लासलाई फालियो। पुलिस प्रशासन पनि डेथको ठाउँमा पुगेको हो। एक्सक्युज गर्ने यो गल्तीलाई के भन्नुहुन्छ तपाईँ?
2 महिना अगाडिको घटना हाम्रो।
एक्सक्युज गर्ने तपाईँलाई थाहा थिएन, 2 महिना भयो यो घटना घटेको, तपाईँ के गर्नु? एकचोटि घरमा आउनु भएन, के गर्नुभयो तपाईँले?
नानी म घरमा आइनँ कि, यहाँ घरमा आइनँ कि, तर मेरो यहाँनिर कुराकानीहरू भइरहेछन्।
भन्नुहोस्, भन्नुहोस्, ल भन्नुहोस् न त के गर्नुभयो? हजुर के कुरा भयो? हामीलाई त जसले धम्काउनुहुन्थ्यो, जहिले धम्काउनुहुन्थ्यो हामीलाई पुलिसले?
ए यहाँ सुन,
भन्नुहोस्, भन्नुहोस्, मेरो घरको बाबुले बोल्नु हुन नसुन्नु होला।
प्रहरीहरूलाई राम्रो तरिकाले अनुसन्धान गर्ने क्रममा अगाडि बढिदिनुहोस्, हामी पनि साथमा छौँ, कसैलाई अन्याय नपरोस् भन्ने हिसाबले कुराकानी भइरह्यो।
हजुर हजुर, सरकारी वकिलबाट दुईचोटि किन फर्काइयो त्यसो भए यो केस?
सरकारी वकिलको कुरा त अब मलाई के थाहा।
यो ठाउँको राजा हो, तपाईँले बुझ्नुपर्छ।
सर, अब तपाईँले गएर अर्डर दिएको मान्छेले अहिले मिसिलले गलत गरेर गलत व्यक्तिको फोटो अर्कैको हालेर तपाईँले बनाउँदैछ, यसलाई तपाईँले के भन्नुहुन्छ?
मिसिल गलत भन्ने एउटा मात्र फोटो थियो त्यहाँनिर, मिसिलमा एउटा मात्र फोटो थियो, मिसिलमा एउटा मात्र फोटो
तपाईँ जानकारी किन भएन?
यो सुन सुन सुन,
थियो, पछि नयाँ फोटो प्रिन्ट आउट गरेर थपियो।
तपाईँ छिमेकी मान्छे, हाम्रो
सबै कुरो नि, सबैको कुराहरू
छिमेकी हो तपाईँ? हजुर भन्नुहोस्,
नजिकको छिमेकी।
सही सत्य तरिकाले बुझेर अगाडि बढ्ने हो।
भन्नुहोस्।
सबै कुरो सम्मानित अदालतले छोड्ने राख्ने अदालतले गर्ने हो। यहाँ सुन्नु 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 सुन्नु, अर्को तपाईँको चाहिँ के छ भने जुन चाहिँ कागजमा त्यहाँनिर तपाईँको फोटो उल्टो पाल्टो पर्यो, त्यो चाहिँ प्रहरीको कमी कमजोरी भयो भएको त्यति चाहिँ हो।
सर, उल्टो पाल्टो
2 महिनासम्म
कसरी हुन्छ?
सबै डिजाइन हो होइन?
न्याय पाउनुपर्छ, न्याय हुनुपर्छ।
बोलेर हुँदैन नि त, इन्भेस्टिगेसन, इन्भेस्टिगेसन।
के गर्नु? म यहाँ लड्नु त
यस, लड्नुपर्छ। तपाईँ राजा हो, हामीले दिएको प्रश्न थियो, लड्नुपर्छ, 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 लड्नुपर्छ,
ए तिमीले के अरे अनुसन्धान त गर्नु पाउँछ नि त,
पछाडि गफ गर्नुहोस्
लड्नुपर्छ,
अनुसन्धान त गर्नु पाउँछ।
हामी
लड्नुपर्छ,
ए यहाँ सुन न,
जनप्रतिनिधि।
दिनुपर्छ, कसरी भएको मेयर लड्नुपर्छ,
अनुसन्धान त गर्नु पाएँ नि त, मैले 500 पक्रेर ल्याउने, मैले हुल्दिने?
प्रेसर दिनुपर्छ,
भन्नु न, हिजो
चाहिन्न मलाई।
दिनुपर्छ।
ए
धम्की, दादागिरी।
यस्तो कराएर कराएर
ए ल ठिक छ।
ठिक छ, ठिक छ, ल।
ए बेठिक भए पनि केही पनि हुँदैन भाइ, यस्तो ठिक बेठिक कुरा नगर होइन।
ए ल, ओ my गड, बेठिक भए पनि केही हुँदैन, पुरै नेपालले हेरिरहेको छ।
यहाँ सुन, ए तिमीले त्यो सुन, ठिक छ र बेठिक छ कुरा आउँदैन, ठिक छ र बेठिक कुरा आउँदैन।
ए ओके, के गर्नुहुन्छ, के गर्नुहुन्छ? हाम्रो कुराको एन्सर नदिने तपाईँ के
तिमीले चाहिँ के गर्छौ? तिमीले चाहिँ के गर्छौ?
गलत फाइदा उठाउनु भने तपाईँको जागिर खोज्छु म, जागिर खोज्छु तपाईँको।
यहाँ सुन सुन, जागिर खोज्छौ?
गलत छ भन्ने हामीले दिएको भोट, हामीले गरेको।
तिमीले दिएको जागिर हो यो जनप्रतिनिधि? तिमीले जागिर के हो? जनप्रतिनिधिको के हो? के हो?
भीख मागेको जनतासँग भीख, लाँगा काट्दै खुवाउँदै भीख मागेको, लाँगा काट्दै खुवाउँदै।
राजनीति एउटा आर्ट लिँदै गर्दा गलत कुरालाई राजनीतिको आड लिएर काम नगर।
तपाईँ हो राजनीति। You are the man. तपाईँ हो राजनीति, तपाईँ हो राजनीति। देख्नुभयो त मेयर तपाईँहरू हुन्न त्यो आउँदाखेरि मेयर आउनुभयो, हामीलाई रोकेर राखियो, मेयरलाई पुरै सलाम ठोक्दै भित्र छिराइयो। यही केसको बारेमा आउनुभएको, हामी पीडित हौँ, हामीलाई नभेट्यो।
पनि सिधै मेयरभित्र छिर्नुभयो। 2 महिनासम्म किन आउनु भएन एकचोटि बुझ्न भन्दा मेरो काम हुन्छ, त्यही मात्र काम हुन्छ मेरो रे। मलाई त्यो एन्सर दिने हो मेयरले। मेयरको ठाउँमा पुगेको मान्छेलाई एउटा किरा फट्याङ्ग्रालाई पनि हेर्नुपर्छ यो ठाउँको मान्छे भएपछि। त्यसो भन्न मिल्दैन। पुलिससँग गर, पुलिसको गल्ती रहेछ भने हामी हेर्छौँ, त्यो भन्ने हो। गल्ती छ, सरासर देखेको छौँ हामीले, प्रमाण पनि लाइभ गरेका छौँ, त्यो भन्ने होइन। यहाँ डिएसपी सरले पनि गल्ती गरेको रहेछ भने गर्छ भन्नुभयो, गल्ती गरेको छ, तोक्न पर्यो, रहेछ होइन। यहाँ किटानी जाहेरी गर्नु पर्यो, रक्षक भक्षक भएको छ, सजाय दिन पर्यो, दिन पर्यो। म लड्छु, मलाई मार्छन्, गोली ठोक्छन्, अब मलाई रातारात गायब पार्छन्, के गर्छन् मलाई त्यो थाहा छैन। सबै मिडियामा भन्दैछु, मैले जे देखेँ हिजो मैले त्यही लाइभ गरेँ। यत्रो भाइरल हुन्छ भने मलाई थाहा थिएन। भाइरल भइसकेपछि मेयरको घरमा मलाई निमन्त्रणा आएको थियो गएर कुरा गर्नको लागि, म गइनँ। यत्रो हुँदा आउनु भएन, म किन जान्छु? यहाँ पुलिस प्रशासनमा हामी चाहेछौँ, त्यहीँ आएर कुरा गर्नुपर्छ भने मैले
अहिले डिएसपी साहबको नेतृत्वमा आएको टोलीले चाहिँ के भन्नुहुन्छ? तपाईँले छलफलको लागि बोलाउनु भएको छ त अहिले।
छलफलको लागि बोलाउनु भएको छ। म लाइभ गर्ने कोसिस गर्छु, त्यसमा पनि दुधको दुध पानीको पानी जे हो त्यही देखाउन खोज्छु, तर उहाँहरूले दिनुहुन्न। जहाँसम्म मलाई लाग्छ 5जना मात्र आउनुहोस् भन्नुभएको छ, उहाँहरूले दिनुहुन्न। तर म पत्रकार साथीहरूलाई पनि लिएर जान्छु। गलत भएको छ, गलत गरेको रहेछ भने कारबाही हुन्छ, सजाय पाउँछन् भन्नुभएको छ। गलत गरेको रहेछ होइन, गलत गरेको छ, भिडियो सार्वजनिक गरेको छौँ हामीले, रहेछ होइन, बचाउन खोजेन।
अब तपाईँहरूको माग चाहिँ के हो? अब तपाईँहरूको माग के हो?
We want justice. मेरो दाइको न्याय त छँदैछ, तर यस्तो गुन्डाहरू यो ठाउँमा हुनु भएन। यिनीहरूलाई पनि निकाला हुनु पर्यो यो ठाउँबाट। यो ठाउँ मात्र होइन, नेपालको कुनै पनि ठाउँमा यस्तो मान्छेहरूलाई पद र पावर दिएर राख्न मिल्दैन। मेरो दाइको घटना पुस 4 गते घटेको रहेछ। 5 गते बिहान 11 बजे हस्पिटलमा ल्याएर लासलाई फालिदिएको रहेछ। मरेको लासलाई परिवारको जानकारी बिना आफन्त छरछिमेक कसैलाई नभनिकन लासलाई फालियो। पुलिस प्रशासन पनि डेथको ठाउँमा पुगेको हो। लापरवाही देखियो पुलिस प्रशासनले धरी लास उठाउन हुँदैन, कानुनको विज्ञ मान्छेहरूले लास उठाउन किन दिए? त्यसरी फालियो र निर्दोषहरूलाई हामीले किटानी जाए, त्यो दोषीहरूलाई हामीले किटानी जाहेरी दिँदाखेरि उनीहरू दोषी होइनन् भनेर 6 दिन मात्र हिरासतमा राखेर छोड्यो उनीहरूलाई। यस्तो अन्याय किन गरियो भन्दाखेरि मिसिलमा गलत गलत प्रमाण हालेर अदालत वकिल कार्यालय पुर्याउँदै फिर्ता ल्याउनु भएको छ। हिजो मैले लाइभ दुधको दुध पानीको पानी देखाइदिएको छु सबै लाइभमा। मेरो दाइको फोटो देखाउनु भन्दा फोटोसपबाट एडिट गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ। मेरो दाइ हुँदै होइन यो भन्दा आफ्नो दाइलाई चिन्नुहुन्न अरे मलाई। 2 महिनामा लापरवाही हुन्छ यस्तो केसको?
त्यो कुरो त प्रहरीले स्वीकारिसकेको पनि होइन र।
छैन, छैन, स्वीकारेको छैन। अहिले पनि मजाले यहाँ डिएसपी सरले पनि तोक्न सक्नु भएन गलत रहेछ भने, यत्रो बेरमा थाहा हुँदैन।
जिल्ला प्रहरी कार्यालयको प्रतिनिधिको हिसाबले म आएको छु है। अब मैले यो हिजोदेखि मैले पनि हेरेको छु। अब यहाँहरूलाई एउटा चाहिँ जुन यहाँहरूले देखाइराख्नु भएको छ, यो पीडा देखाइराख्नु भएको छ, यो साँच्चै नै हामीले बुझाउन सकिनँ कि भन्ने मलाई कता कता लागिरहेको छ। एकछिन है, मलाई बोल्न दिनुहोस्, अनि त्यसपछि अनि हामी जे जे गरे पनि गरौँला होइन। यहाँहरूलाई हामीले बुझाउन सकिएन। अब ठिक छ, यहाँहरूको आफन्त बित्नु भएको छ, पीडादायक क्षण नै हो। यहाँहरूलाई म के अनुरोध गर्छु भने कतिपय कुराहरू हामीले के हो भनेदेखि आधी बुझेर, बुझ्दै नबुझी अथवा बढी बुझेर पनि हामी चाहिँ के हुन्छौँ भने एक किसिमले आक्रोश व्यक्त गर्छौँ, अन्जानमै आक्रोश व्यक्त गर्छौँ होइन। त्यो अवस्था हुन्छ। यहाँहरूलाई मात्रै भने होइन, अरू ठाउँमा पनि यस्तै हो कि।
म मृतकको बहिनी हो, मसँग छ धेरै प्रश्नहरू, म गर्छु प्रश्न, कोही नबोल्नुहोस्, म गर्छु प्रश्न, म गर्छु।
उहाँलाई सबभन्दा बढी सरोकार हुन्छ कि। सुन्नु सुन्नु सुन्नु। अब यहाँ कस्तो हुन्छ भने यो हामी विभिन्न ठाउँबाट विभिन्न जाति, धर्म, वेशभूषा, राजनीतिक ब्याकग्राउन्ड, राजनीतिक स्कुलिङबाट आएको छौँ यहाँ हामी सबै होइन। कसैलाई के होला, कसैलाई के होला, कसैलाई के होला, कसैको केही स्वार्थ होला अथवा कसैलाई नहोला, त्यो आफ्नो ठाउँमा छ। र लास्टमा भनेको हाम्रो चाहिँ के हो भने हामी चाहिँ के हो भनेदेखि के कमी कमजोरी भएको छ।
घटनास्थलमै हामीलाई जानकारी थियो, हामी मृतकका परिवार आफन्तलाई चाहिँ जानकारी थियो भने हामी त्यही ठाउँमा जान्थ्यौँ, हामीहरूलाई चित्त बुझ्थ्यो। किन अहिले यो त्यो के अरे हस्पिटलमा चाहिँ मरेको लासलाई चाहिँ इमर्जेन्सी बिरामी भएर हुलियो त? यही हो, यही अनेक कुराले नै गरिरहेको छ नि। अनि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। बोल्न सक्दैनन्, पावर पुग्दैन, यिनीहरूलाई कहाँसम्म असर पुग्ने हो? त्यो असरले गर्दा चाहिँ यहाँ के भइरहेको छैन यहाँ? नभएदेखि किन चाहिँ यो के पैसाको मात्रै, पैसाको मात्रै, पैसाले मात्रै जे गर्छ, पैसाले मात्रै गर्छ।
यस्तो मान्छे राजा बनाउने हामी जनता नै हो, कुकुर पनि हामीले नै बनाउनु पर्छ। राम्रो काम गर्छन् भनेर राजा बनाइयो, अब कुकुर पनि हामीले बनाउने हो, हामीले बनाउने हो। तपाईँहरूले हेरिराख्नु भएको छ, सबैलाई समान रूपमा व्यवहार हुन पर्यो। धनीलाई छुट्टै गरिबलाई छुट्टै व्यवहार गरिनु भएन। एउटा बाटोमा सुत्ने मान्छेको पनि अन्याय परेको छ भने उसको पनि कुरा सुन्नुपर्छ, उसलाई पनि न्याय दिलाइनुपर्छ। यस्तो दादागिरी चल्दैन यहाँ। यस्तो दादागिरी चलाउने यो शासन, यो अहिलेको नयाँ यो टेक्नोलोजी मिडिया छ, मिडिया जति नै छुपाउन खोजे पनि मिडियाले बाहिर निकाल्छ सबै कुरा। मिडियाबाट आफू कुकुर जस्तो भएर कालो मोसो नदले पनि कालो मोसो बराबरको अनुहार लिएर हिँड्न कसरी सक्छन् मान्छेहरू, हेरौँ हामी त्यो पनि। यस्तो गुन्डागिरी, यस्तो दादागिरी, यस्तो लापरवाही
होइन मेयरसँग नै अहिले छलफल त भएको थिएन, तपाईँहरू के भन्नुभयो उहाँले ठ्याक्कै के भन्नुभएको थियो तपाईँहरूलाई?
भएको थियो। उहाँले चाहिँ गलत गरेको हुनसक्छ, यो सम्बन्धी हेर्ने मेरो काम होइन, पुलिसको काम हो। मैले 2 महिनासम्म तपाईँ किन आउनु भएन एकचोटि? उहाँको घर अब छिमेकी सिमेकी भन्दा पनि उहाँ त यहाँ सबैलाई चाहिने मान्छे हो, सबै जनताको लागि सराबरी हो। तर उहाँको घर छेउमै मेरो घर छ, मृतकको घर छ। यत्रो मर्दाखेरि सबैको खबर त उहाँले आफ्नो छरछिमेकमा पर्दा त देख्नु भएको छ नि त। तपाईँ किन आउनु भएन भन्दा 2 महिनासम्म टाइम पाइनँ अरे, यसको लागि मात्र टाइम हुन्छ अरे। मैले कुरा गरिदिएको थिएँ पुलिससँग रे। केमा बिजी हुनुहुन्थ्यो, कति डेभलप गर्नुभयो उर्लाबारी? उर्लाबारीमा खटाइएको मान्छेले अर्को ठाउँमा गएर त काम गर्ने होइन। एकछिन 5 मिनटको लागि टाइम दिन नसक्ने, अनि हिजो रातारात यस्तो मिडियामा आएपछि सबै कुरा आएपछि अनि अहिले आएर यहाँनिर कुरा गर्ने, त्यस्तो हुँदैन।
भित्र जाने कुरा भएको छैन, होइन होइन, हामी भित्र जाँदैनौँ।
अब भित्र गएर कुरा गर्ने हो।
हामी अहिले हाम्रो पुलिस प्रशासनको कुरा पनि सुन्यौँ, हाम्रो जनप्रतिनिधि यहाँको मेयरज्यू खड्ग फागको कुरा पनि सुन्यौँ होइन।
दादागिरी हामीलाई भित्र बोलाउनुको कारणै उनीहरूको गल्तीलाई छुपाइएर नयाँ कुरा निकालेको छ, यस्तो हो, गलत होइन भनेर बोलाउनु भएको त्यो पनि थाहा छ।
उहाँले एउटा कुनै पब्लिकलाई दिने एउटा सान्त्वनाको कुरा पनि गर्नु भएन, अझै के अरे गुन्डागर्दीको शैलीमा हामीलाई अझै थर्काउने काम गर्नुभयो होइन।
ओ भाइ, ओ बहिनी, तिमीले ल्याएको हो, मलाई इमोजीमा ओ my God.
हामी उहाँलाई आपत्ति छैन, तर पनि हामी यस्तो परिस्थितिमा हामी यहाँ कुरा गर्दैनौँ। उहाँको एकदम गलत नियतहरू सबैको मिलेमतो देखिएको छ। एउटा परिस्थितिमा एउटा अवस्थामा हामी जान्छौँ। यदि हिजोको फाइल गलत फोटो र सही फोटो यहाँ ल्याएर हामी गल्ती भएछौँ, सरी माफ मागेर हामी अब निष्पक्ष छानबिन गर्छौँ भन्ने हिसाबले अगाडि बढ्नुभयो भने सबै प्रतिनिधि बसेर हामी जान्छौँ, होइन भने अब हामी यहाँको प्रहरी इन्सपेक्टर उद्धव पोखरेललाई सिडिओ कार्यालयमा गएर हाम्रो यो घटनाको विवरण, घटनाको प्रमाणहरू नष्ट गरिएको, अनुसन्धान गर्न फितलो गराइएको अभियोगमा हामी उहाँलाई नै मुद्दा दायर गरेर हामी राष्ट्रिय मानव अधिकार आयोग सर्वोच्च अदालतसम्म जान्छौँ।
सबैले हेर्न सक्नुहुन्छ। हिजो मैले एउटा फेसबुकमा लाइभ नगरेको भए यो घटना, यस्तो दादागिरी गुन्डागिरी सधैँ छुपाइन्थ्यो, सधैँ यस्तै भइरहेको थियो। मैले एउटा लाइभ गर्नाले सबै जनताहरूले साथ दिनुभएको छ। सबै सर्वसाधारण एकजुट भएर यस्तो भक्षकलाई यस्तो ठाउँबाट निकाल्नुपर्छ। गलत गर्ने मान्छेलाई राख्न हुँदैन, गलतको साथ दिने पनि गलत हो, महाअपराध हो गलतको साथ दिने।
अब आज हामी यहाँ केही गर्दैनौँ, हामी अब आज समय छैन, हामी भोलि विराटनगर जान्छौँ, सिडिओ कार्यालय जान्छौँ, अदालत जान्छौँ, न्यायालय जान्छौँ। हामी यहाँबाट हामीलाई यहाँ कुनै छलफल हुँदैन।
चलाइदिनुहोस् न।
सातजना बसौँ, सातजना तपाईँ भन्नुहोस्, सातजना बसौँ, सातजना बसौँ, के हो यथार्थ रूपमा त्यहाँ छलफलमा जाउँ न।
अनि चित्त नबुझे कानुनी भागीदारीमा पाटो छँदैछ।
अब यो कानुनी बाटो छँदैछ नि।
के भयो त सर? 15 जना जाँदा के भयो? 15 जना मात्रै जान अटिन्छ त त्यहाँ? 15 जना मेरो साथीहरू ल्याउँछु म छानेर ल्याउँछु।
तपाईँ सुन्नु सुन्नु न, सुन्नु, सातजनासम्म गरौँ होइन, तपाईँले जो जो भन्नुहुन्छ बसौँ, छलफल गरौँ, अनि त्यहाँदेखि के हो पीडितको कुरो त्यसमा अगाडि बढौँ न, हामी छौँ त्यसमा। तर कराएर हल्ला गरेर भएन।
हजुरले इन्सपेक्टरको कुरा चाहिँ बुझ्नुहोस् न, उहाँले के के गलत गरेको छ, गल्ती कुरा के के छ?
होइन होइन, यहाँ सुन्नु न, होइन यहाँको जनप्रति प्रमुख आउनु भएको छ। चित्त नबुझेको कुरामा एउटा पाटो हुन्छ, एउटा वातावरण मिलाउनु।
पहिले इस्यु भनेको हिजोको सक्कली र नक्कली फोटो पहिले पत्रकारले एक लटमा खिच्नु पर्यो, अनि हामी त्यस पछाडि
त्यो सबै हिजोको फोटो। ए भाइ, मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु न।
भन्नु सर,
मैले अहिले गएँ, मैले पनि कुरा गरेँ है। हिजो मुद्दा दर्ता गर्न भनेर पठाइएको थियो, अदालत चाहिँ हाजिर हुनुपर्छ मान्छे, ज्यान मरेको केस हो, अदालत हाजिर हुने व्यवस्था चाहिँ हुनु पर्यो भनेर भन्दाखेरि हिजो नै लगेर चाहिँ पुर्याएको छ अरे।
दादागिरी
भोलि अदालत हाजिर
त्यो फोटोहरू छैन त्यसो भए होइन,
फोटो पनि त्यहाँ हुन्छ। फोटोको विषयमा पनि त्यो फोटो चाहिँ जुन पछाडिको पन्नामा थियो नि हिजो, यहाँ सुन कान्छी।
यत्रो टाइमसम्म अदालतबाट सरकारी वकिलबाट पुगेन अहिले।
उसलाई थाहा छैन।